नमस्ते साथीहरू, आज चाहिँ हामी यो मधेश प्रदेशको प्रदेश निजामती सेवा ऐनमा डिटेलमा हेर्छौँ, यसमा के के छ हैन व्यवस्थाहरू भनेर। यस्तै यसमा के के छ त हेरौँ है। प्रदेश राजपत्रमा चाहिँ हाम्रो के के छ त, यो चाहिँ कहिले प्रकाशित भएको हो भने यो चाहिँ 28 गते 2077 सालको कति माघ 28 गते है, 10 महिना 28 गते प्रकाशित भएको। यो कहिले भएको हो भनेर सोध्न सक्छ। यो चाहिँ कहिले हो त 2077 सालको 10 महिना 28 है, माघ 28 गते। त्यस्तै आन्तरिक मामिला तथा कानुन मन्त्रालय प्रदेश सरकारको अनुसार यो प्रदेश निजामती सेवा गठन, सञ्चालन र सेवा शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन भनेर भनेको छ। अनि प्रदेश राजपत्र मिति 2077 10 महिना 28 गते प्रकाशित भएको हो। यसको परिच्छेद 1 मा के छ त प्रारम्भिक छ। प्रारम्भिकमा चाहिँ हाम्रो यसको डेफिनेसनहरू हुन्छ, पहिला के के हो भनेर भनेको हुन्छ। त्यस्तै अख्तियारवाला भनेको के हो भनेको छ, नियुक्त गर्न सक्ने अधिकार चाहिँ अख्तियारवाला हो। कार्यालय प्रमुख भनेको को हो भनेको छ, कार्यालयको प्रमुख भई कामकाज गर्न तोकिएको कर्मचारी सम्झिनुपर्छ भनेको छ। त्यस्तै अनि प्रदेश किताबखाना भन्नाले प्रदेश निजामती कर्मचारी तथा प्रदेश अन्य सरकारी सेवा तथा स्थानीय सेवाका कर्मचारीको अभिलेख राख्ने निकाय नै के हो त प्रदेश किताबखाना हो। अनि प्रदेश निजामती कर्मचारी भन्नाले प्रदेश निजामती सेवाको पदमा बहाल रहेका व्यक्तिलाई सम्झिनुपर्छ भनेर भनेको छ। अनि यो चाहिँ लगभग लगभग तपाईहरू बुझिहाल्नुहुन्छ है, यसमा खासै केही छैन। अर्को भनेको प्रदेश निजामती सेवा सम्बन्धी प्रादेशिक निकाय को हुने त भनेको चाहिँ प्रदेश निजामती सेवा गठन, सञ्चालन र सेवा शर्त तथा प्रदेश निजामती कर्मचारीको व्यवस्थापन सम्बन्धमा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय प्रादेशिक मुख्य निकायको रूपमा काम गर्नेछ। यो चाहिँ कुन चाहिँ निकायले चाहिँ प्रदेश निजामती सेवा सम्बन्धी प्रादेशिक निकाय मुख्य निकाय कुन हो त भने मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय प्रदेशको है। अनि त्यसपछि भनेको यो ऐन र यस ऐन अन्तर्गत बनेको नियममा उल्लेख भएको विषय बाहेकको प्रदेश निजामती कर्मचारी प्रशासन सम्बन्धी काम मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयको स्वीकृति लिएर मात्र गर्नुपर्नेछ। ऐनभन्दा बाहेकको कुरा चाहिँ गर्नु पर्यो भने मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई चाहिँ कार्यालयको स्वीकृति लिएर मात्र गर्नुपर्ने भनेर भनेको छ। त्यस्तै परिच्छेद 2 मा के छ, प्रदेश निजामती सेवाको गठनको बारेमा छ। अब प्रदेश निजामती सेवाहरू कति रहेका छन् भनेर सोध्न सक्छ कहिलेकाहीँ। क 1 भनेको चाहिँ आर्थिक योजना तथा तथ्याङ्क सेवा, 2 मा चाहिँ इन्जिनियरिङ सेवा, 3 मा चाहिँ कानुन सेवा, 4 मा कृषि सेवा हैन, 5 मा चाहिँ प्रशासन सेवा, छैटौँ वन सेवा, सातौँ विद्युत सेवा, आठौँ शिक्षा सेवा र 9 भनेको चाहिँ कति त स्वास्थ्य सेवा। जम्मा प्रदेश निजामती सेवामा कतिवटा सेवा रहेछन् त 9वटा सेवाहरू रहेछन् है गठनको लागि। त्यस्तै अधिकृत 12औं तहका पदको बढुवा गर्ने प्रयोजनका लागि दियाए बमोजिम सेवाको समूहकरण क्लस्टर छानिएको छ। अधिकृत 12औं तहको लागि एउटा इन्जिनियरिङ सेवाबाट जान सक्छ, अर्को कानुन सेवाबाट, कृषि तथा वन सेवाबाट पनि जान सक्छ र अर्को प्रशासन सेवाबाट पनि जान सक्छ। अर्को भनेको शिक्षा तथा स्वास्थ्य सेवाबाट जान सकिन्छ। इन्जिनियरिङ सेवाको अधिकृत 12औं तहको पदमा बढुवाका लागि सोही सेवाको अधिकृत 11औं तहको कर्मचारी सम्भाव्य उम्मेद्वार हुनुपर्नेछ, त्यसपछि मात्र 12औंको लागि हुनेछ भनेर भनेको छ। अनि त्यसपछि अर्को भनेको 5मा छौँ हामी, प्रदेश निजामती सेवामा रहने तहहरू कुन कुन हुन् त भनेको छ। निजामती सेवामा दियाए बमोजिमका तहहरू रहनेछन् कुन कुन त, अधिकृत स्तरमा एउटा अधिकृत 12औं, अधिकृत 11औं, अधिकृत 10औं भनेको 3टा यो भयो। अनि 4 5 6 7वटा रहने भयो। अधिकृत छैटौँदेखि अधिकृत 12 सम्म चाहिँ 7वटा चाहिँ अधिकृत भयो। अनि त्यसपछि सहायक पाँचौँ, सहायक चौथो र सहायक तेर्सो गरी 3वटा सहायक पदहरू रहने भयो है। त्यस्तै यो ऐन प्रारम्भ हुँदाका बखत श्रेणीविहीन र राजपत्र अनङ्कित पाँचौँ श्रेणीका हलुका सवारी चालक कार्यालय यदि कार्यरत कर्मचारीको यो ऐन प्रारम्भ भएपछि सहायक तेर्सो तहमा आबद्ध गरिनेछ भनेर भनेको छ। त्यस्तै सेवाका पदहरू भने प्रदेश निजामती सेवाका विभिन्न तहका विशेषज्ञ पद, तलका विभिन्न तहका प्राविधिक तथा प्रशासनिक पदहरू रहनेछन् भनेर भनेको छ, जुन चाहिँ माथि लेखिसकेको छ हैन। उपदफा 1 मा लेखिएको बाहेक प्रदेश निजामती सेवामा तोकिए बमोजिमको सहायक पदहरू पनि रहन सक्नेछन्। अनि कार्यविवरण भनेको प्रदेश सरकारले स्वीकृत गरेको कार्यविवरण सहितको सङ्गठन संरचनाको आधारमा सम्बन्धित मन्त्रालयको सचिव, विभागीय प्रमुख तथा कार्यालय प्रमुखले प्रत्येक निजामती पदको कार्यविवरण बनाई लागू गर्नुपर्नेछ है त।
त्यस्तै अरू यहाँबाट सोध्नुपर्ने परिच्छेद 3 मा के छ भन्दाखेरि चाहिँ प्रदेश निजामती सेवाको पदपूर्तिको बारेमा छ। दरबन्दी सिर्जना चाहिँ कसरी हुन्छ त भनेर। प्रदेश निजामती सेवामा रहने पदहरूको दरबन्दी तोकिए बमोजिम सिर्जना हुन्छ। कसरी भन्दा कुनै सरकारी कार्यालयमा स्थापना गर्न, सङ्गठन संरचना तयार गर्दा, नयाँ दरबन्दी सिर्जना गर्दा वा तत्काल कायम रहेका सङ्गठन संरचना र दरबन्दीमा पुनरावलोकन गर्दा, हेरफेर गर्दा सम्बन्धित मन्त्रालयले कार्यक्रम, कार्यबोझ, कार्यप्रकृति तथा दरबन्दी थप गर्नुपर्ने कारण, सोको औचित्य अनि मानव स्रोत समेतको आधारमा सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गरी प्रदेशको आर्थिक मामिला हेर्ने मन्त्रालयको सहमति लिई स्वीकृतिको लागि मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पठाउनु पर्नेछ। त्यसपछि त्यो दरबन्दी हेरफेर सङ्गठन तथा परीक्षण गरी प्रतिवेदन पेश गर्न सकिनेछ। अनि सचिवालय सञ्चालन र व्यवस्थापन समितिले गर्छ भनेर भनेको छ। अर्को भनेको चाहिँ प्रदेश सरकार मन्त्री परिषद तथा सञ्चालन समितिबाट गठन दरबन्दी स्वीकृत भएपछि मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय र प्रदेश सभा सचिवालयको प्रदेश किताबखानामा पद दर्ता गराई सोको जानकारी सम्बन्धित मन्त्रालय वा प्रादेशिक निकायमा दिनुपर्नेछ भनेर भनेको छ। त्यस्तै अरू के भनेको छ भने सेवाको निजामती सेवाको पदपूर्ति कसरी हुन्छ भनेर यहाँ भनेको छ। चाहिँ अधिकृत 12औं तहको पदमा दफा 29 को उपदफा 2 बमोजिम र देहायको पदमा बमोजिम पूर्ति हुनेछ भनेको छ। जस्तै चौथो तहमा चाहिँ 90% खुल्ला हुन्छ भने 10% बढुवा स्तर वृद्धि हुन्छ अनि 0% भनेको अन्तर्तह भयो होइन। सहायक पाँचौँमा चाहिँ 50% खुल्ला, त्यस्तै 40% बढुवा, बढुवाबाट 40% अनि 10% चाहिँ अन्तर सेवाबाट है। त्यस्तै अधिकृत छैटौँमा चाहिँ 100% के त बढुवा हुने भयो, छैटौँमा चाहिँ 100% बढुवा हुने भयो। अनि अधिकृत सातौँमा चाहिँ 65% खुल्लाबाट 25% चाहिँ स्तर वृद्धि र 10% चाहिँ अन्तर सेवा है। त्यस्तै अधिकृत आठौँमा चाहिँ 100% के त बढुवा हुने भयो। अधिकृत नवौँमा चाहिँ 20% खुल्ला, त्यस्तै 70% चाहिँ स्तर वृद्धि अनि बढुवा होइन, त्यसपछि 10% चाहिँ अन्तर। त्यस्तै अधिकृत दसौँमा चाहिँ 100% के भयो त बढुवा र स्तर वृद्धिबाट हुने भयो। अधिकृत एघारौँमा चाहिँ 15% खुल्ला भयो अनि 75% भनेको बढुवा र स्तर वृद्धि, 10% चाहिँ अन्तर सेवा। त्यस्तै अधिकृत बाह्रौँमा चाहिँ 100% के भयो त बढुवा र स्थिर वृद्धिबाट मात्रै हुने भयो है। त्यस्तै स्वास्थ्य सेवातर्फ चाहिँ चौथोतिर 100% खुल्ला नै हुन्छ, पाँचौँमा 55% खुल्ला, 35 स्तर वृद्धि र 10 अन्तर सेवा। अनि छैटौँमा चाहिँ 100% स्तर वृद्धि, सातौँमा चाहिँ 70% खुल्ला अनि 20% चाहिँ तपाईँको बढुवा अनि 10% चाहिँ अन्तर सेवा। त्यस्तै आठौँ चिकित्सकको लागि चाहिँ 100% खुल्ला हुने भयो। अनि आठौँ चिकित्सक बाहेकको लागि चाहिँ 100% के हुन्थ्यो बढुवा हुने भयो। त्यस्तै नवौँ चिकित्सक र नर्सिङको लागि 20% खुल्ला, 60% चाहिँ बढुवा र 20% अन्तर्तह। नवौँ चिकित्सक र नर्सिङ बाहेक 20% चाहिँ खुल्ला, 70% अन्तर्तह, सरी अन्तर्तह होइन बढुवा, अनि अन्तर्तह भनेको 10%। त्यस्तै दसौँको लागि चाहिँ 100% बढुवा र स्तर वृद्धि। अनि एघारौँको लागि चाहिँ 10% खुल्ला अनि 80% भनेको बढुवा अनि स्तर वृद्धि अनि 10% चाहिँ तपाईँको अन्तर्तह। बाह्रौँको लागि 100% के त स्तर वृद्धि र बढुवा हुने भयो। अरूमा जाउँ। अब हाम्रो यो के भनेको छ भने यो चाहिँ हाम्रो अब समावेशी विविध सेवा अन्तर्गत कम्प्युटर अपरेटर निजामती सेवालाई समावेशी बनाउन होइन, खुल्ला प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति हुने मध्ये ल है यहाँ 49% छ है, यसमा चाहिँ 49% पद छुट्याउने, सोलाई 100% मान्ने, 51% चाहिँ खुल्लामा भयो, 49%लाई रिजर्भ राखेर त्यसलाई 100% मानेर चाहिँ के हुने यो समावेशीमा जाने भयो। ल यो कति पर्सेन्ट चाहिँ समावेशीको लागि राखेको छ भनेर सोध्न सक्छ। यो भनेको चाहिँ 49% खुल्ला र 51% चाहिँ तपाईँको सरी 51% चाहिँ खुल्ला, 49% चाहिँ समावेशीको लागि चाहिँ राखेको छ है। 49%लाई 100 मानेर छुट्याएको छ। त्यसमा चाहिँ छुट्टा छुट्टै प्रतिशत हुनेछ भनेर, जस्तै मधेसीको लागि चाहिँ 54% अनि दलितको लागि चाहिँ 17% अनि आदि मुस्लिमको लागि 12% अनि आदिवासी जनजातिको लागि 6% अनि थारू चाहिँ 5% अनि आर्थिक रूपले विपन्न खसारे 4% अनि अपाङ्ग कति प्रतिशत त 2% है। मधेसीको लागि 54%, दलितको लागि 17%, मुस्लिमको लागि 12% अनि आदिवासी जनजातिको लागि चाहिँ 6% र थारूको लागि चाहिँ 5%, त्यस्तै आर्थिक रूपले विपन्न खसारेको लागि 4% र अपाङ्गको लागि 2%। ल, यो चाहिँ याद गर्नुपर्ने नै हुन्छ, एकदम धेरै सोधिरहेको क्वेसनहरू चाहिँ यहाँबाट हो। मधेसीको लागि कति पर्सेन्ट त? 54% है, 50 भन्दा माथि छ, 54 छ। दलितको लागि चाहिँ सङ्घमा 9% थियो भने यसमा कति? 17% छ। मुस्लिमको लागि 12% छ यहाँ। आदिवासी जनजातिको लागि 6% छ अनि थारूको लागि 5%। त्यस्तै आर्थिक रूपले विपन्न खसारेको लागि पनि छुट्याइदिएको छ 4%। अनि अपाङ्गको लागि चाहिँ कति पर्सेन्ट छ त? 2% छ। अनि अपाङ्गमा आरक्षण प्राप्त गर्न सरकारी निकायबाट क र ख वर्गको अपाङ्गताको परिचय प्राप्त गरेको व्यक्तिलाई मात्र उपलब्ध गराइनेछ। प्रत्येक समूहमा 50% सम्बन्धित समूहका महिलाको लागि आरक्षित रहनेछ भनेर भनेको छ। त्यस्तै जुनसुकै कुरा लेखिँदा आरक्षणको सुविधा एक व्यक्तिले सेवा अवधिभरमा एक पटक मात्र लिन पाउनेछ, त्यसपछि लिन पाउँदैन। अनि प्रतिशत निर्धारण गर्दा 1% भन्दा कम घाताङ्क आएमा त्यस्तो घाताङ्क जुन समूहको हकमा घाताङ्क आएको सो भन्दा लगत्तै पछिको समूहमा सर्दै जानेछ भनेर भनेको छ है। त्यसपछि त्यसो पदपूर्तिको माग गर्ने भनेको प्रदेश निजामती सेवाको कुनै पद रिक्त भएमा है, सम्बन्धित कार्यालयको पद रिक्त भएको मितिले कति दिनभित्र त? 15 दिनभित्र है, सोको विवरण आफूभन्दा माथिल्लो निकायमा पठाउनु पर्नेछ र सो अवधिभित्र विवरण नपठाउने पदाधिकारीलाई चाहिँ विभागीय कारवाही हुन्छ। रिक्त भएको 15 दिनभित्र पठाउनु पर्यो माथिल्लो निकायमा है। त्यस्तै रिक्त पदको जानकारी प्राप्त भएपछि सो निकायले सरुवाद्वारा पूर्ति गर्न सकिने भए पूर्ति गर्ने र नसकिने भए अधिकृत सातौं तहदेखि माथिको पदको हकमा सेवा सञ्चालन गर्ने निकाय मार्फत माग फारम भरी मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पठाउनु पर्नेछ र सहायक कर्मचारीको हकमा छ भने पदपूर्तिको लागि प्रदेश लोकसेवा आयोगमा पठाउनु पर्नेछ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सातौं तहदेखि माथिको तहको रिक्त पदपूर्तिका लागि प्रदेश लोकसेवा आयोगको पदपूर्ति सम्बन्धी कार्यतालिका बमोजिम निर्धारित समयमा प्रदेश लोकसेवा आयोगमा पुग्ने गरी पदपूर्तिका लागि माग पठाई सेवा सञ्चालन गर्ने निकायलाई समेत जानकारी दिनुपर्छ। त्यस्तै उपदफा 3 बमोजिम मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले प्रदेश निजामती सेवाको पदपूर्तिका लागि माग गर्दा उपदफा 1 बमोजिम रिक्त हुन आएमा आएका पद र सो आर्थिक वर्षभित्र अनिवार्य अवकाश तथा बढुवा वा रिक्त हुने पद समेत यकिन गरी माग गर्न सक्नेछ। अनि सम्बन्धित माथिल्लो निकायबाट प्रदेश लोकसेवा आयोगमा माग गर्न लेखी आएपछि सम्बन्धित निकायले प्रदेश लोकसेवा आयोगको पदपूर्ति सम्बन्धी कार्यतालिका बमोजिम पठाउनु पर्नेछ भनेर भनेको छ। अनि सोको जानकारी माथिल्लो निकायमा पठाउनु। त्यस पदपूर्ति मञ्चेत भनेको कुनै पनि पदमा व्यवस्था भए ऐनमा भए व्यवस्थाभन्दा बाहेकबाट पदपूर्ति गरिने छैन भनेर भनेको छ। तर के गर्ने, गरिन्छ हैन। ज्यालादारी वा करारमा नियुक्त गर्न नपाइने भनेर भनेको छ। हेर्नुहोस् यहाँ भनेपछि कसैले पनि प्रदेश निजामती कर्मचारीले गर्नुपर्ने कामको लागि कुनै पनि व्यक्तिलाई ज्यालादारी वा करारमा नियुक्त गर्न पाइने छैन। प्रदेश निजामती सेवालाई भनेको त स्थानीयमा चाहिँ पाइन्छ होला त्यसो भए हैन। प्रदेश लोकसेवा आयोगको सिफारिसमा मात्र नियुक्त हुने भने खुल्ला प्रतियोगिता र अन्तर्सेवा प्रतियोगिताद्वारा पदपूर्ति हुने पदमा प्रदेश लोकसेवा आयोगको सिफारिस मात्र नियुक्त गर्नेछ। नियुक्ति र पदस्थापन भनेको प्रदेश निजामती अधिकृत नवौं तह वा सोभन्दा सेवा सञ्चालन गर्ने मन्त्रालयले गर्नेछ। यस्तो नियुक्तिको सूचना प्रदेश राजपत्रमा प्रकाशित गरिनेछ। यो चाहिँ अधिकृतको लागि भयो। प्रदेश निजामती सेवाको सहायक तहको पदमा विभागीय प्रमुखले वा कार्यालय प्रमुखले नियुक्त गर्नेछ। निजामती कर्मचारीले पदस्थापन गर्दा प्रदेश लोकसेवा आयोगको बढुवा समितिले सिफारिस गरेको अन्तिम एकमुष्ट योग्यता सूचीको योग्यताक्रमलाई आधार मानिनेछ भनेर। यस्तै व्यक्तिगत सिट्रोल फर्म भर्नुपर्ने हुन्छ। सिट्रोल फर्म चाहिँ कर्मचारी नियुक्त भएको एक महिनाभित्र है, एक महिनाभित्र व्यक्तिगत विवरण तयार गरी कार्यरत कार्यालयमा पेश गर्नुपर्नेछ र त्यस्तो व्यक्तिगत विवरण सम्बन्धित कार्यालय प्रमुखले चाहिँ प्राप्त गरेको है व्यक्तिले चाहिँ जुनले नियुक्ति पाएको त्यसले चाहिँ एक महिनाभित्र कार्यालयमा पठाउनु पर्यो। कार्यालयले चाहिँ त्यो पाएको 15 दिनभित्र प्रदेश किताबखानामा पठाउनु पर्नेछ। अनि प्रदेश किताबखानाले चाहिँ व्यक्तिगत विवरण प्राप्त भएको 15 दिनभित्र दर्ता गरी अभिलेख राख्नुपर्नेछ तथा सम्बन्धित कर्मचारीले सङ्केत नम्बर उपलब्ध गराउनु पर्नेछ। सरुवा बढुवाको लागि काम लाग्ने भयो है। उम्मेद्वार हुनको लागि अयोग्यता भनेको सहायक तहकोमा चाहिँ 18 वर्ष उमेर पुरा नभएको केसमा भएन। अधिकृतको लागि चाहिँ 21 वर्ष भयो होइन।
पुरुष उम्मेद्वारको हकमा 35 वर्ष क्रस भएको हुनु भएन, अर्को महिलाको लागि 40 भयो। तर इन्जिनियरिङ सेवा, कृषि सेवा, वन सेवा, स्वास्थ्य सेवाको हकमा 40 वर्ष ननागेको व्यक्ति उम्मेद्वार हुन सक्नेछन् भनेर भनेको छ। बहालवाला निजामती कर्मचारीलाई उमेरको हद लाग्दैन। त्यस्तै भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त गरिएकाहरू पनि पाइएन, गैर नेपाली नागरिक पाइएन है। पदाधिकार र जिम्मेवारी भनेको देहायको अवस्थामा प्रदेश निजामती कर्मचारीको आफ्नो पदमाथिको अधिकार कायम रहनेछ भनेको त्यस पदमा कामकाज गरिरहँदासम्म, अर्को पदमा सरुवा भई कार्यभार सम्हाल्न पाइने म्यादसम्म, बिदामा रहेको अवधिभरसम्म, निलम्बनमा रहेको अवधिभर, काजमा खटिएको अवधिभर र कायम कायम भएको अवधिभर पाइने भयो। कायम कायम चाहिँ प्रदेश प्रमुख सचिव, प्रदेश यति यति प्रमुखको पद रिक्त भएमा त्यस्तो पदमा बालबाला कर्मचारी 15 दिनभन्दा बढी समयसम्म है, कति दिनसम्म त 15 दिनभन्दा बढी समयसम्म चाहिँ बिदामा बसेमा प्रचलित कानुन बमोजिम कारबाही परी निलम्बन भएमा तत्काल काम चलाउनको लागि एक तह मुनिको वरिष्ठ कर्मचारीले बढीमा 6 महिनाको लागि है, बढीमा 6 महिनासम्मको लागि मात्र दिइनेछ। त्योभन्दा विपरीत कसैले दियो भने चाहिँ त्यो जसले नियुक्त गरेको त्यसलाई चाहिँ त्योबाट चाहिँ असुल उपर गरिन्छ। अनि कुनै पदमा कायम कायम गरिसकेपछि सोही वा अन्य कर्मचारीले पुनः सोही पदमा फेरि गर्न पाइँदैन, गरिँदैन। अनि अर्को भनेको शपथ ग्रहण। पहिलो पटक नियुक्त भई आफ्नो कार्यभार सम्हाल्नु अघि प्रत्येक प्रदेश निजामती कर्मचारीले तोके बमोजिमको शपथ ग्रहण। परीक्षणकाल भनेको चाहिँ नयाँ नियुक्ति गर्दा महिलाको हकमा 6 महिना र पुरुषको हकमा चाहिँ 1 वर्षको परीक्षणकाल हुन्छ। परीक्षणकाल सकिने बित्तिकै आफै के भयो त त्यो कम्प्लिट भएको मानिन्छ। अनि प्रमुख सचिव र सचिवको पदावधि उमेरको हद ननाग्ने गरी प्रमुख सचिवको पदावधि 3 वर्ष र सचिवको पदावधि कति हुन्छ त 5 वर्ष हुन्छ है। अनि जिम्मेवारी र उत्तरदायित्व भनेको कार्यालय प्रमुखको जिम्मेवारी के हो भनेर भनेको छ। आफ्नो कार्यालयको कामलाई स्वच्छ, निष्पक्ष, पारदर्शी बनाई सेवा प्रवाहलाई सरल, सहज र प्रभावकारी बनाउने भइहाल्यो होइन। त्यस्तै निजामती कर्मचारीको जवाफदेहिता भनेको के हो त? निजामती कर्मचारी लापरवाही वा ढिलासुस्तीका कारणले सेवाग्राहीलाई हानि नोक्सानी पुग्न गएमा त्यसको क्षतिपूर्ति सम्बन्धित कर्मचारीले बेहोर्नुपर्छ। त्यस्तै प्रदेश निजामती कर्मचारीको उत्तरदायित्व के हो भनेको आफूले सम्पादन गरेको कामको लागि संविधान र कानुनप्रति उत्तरदायी हुनुपर्यो, आफूले अख्तियार दिने अधिकारी वा कार्यालय प्रमुखप्रति उत्तरदायी हुनुपर्यो, हो कि होइन? त्यस्तै सरुवा र काजको बारेमा छ परिच्छेद 5 मा। सरुवा गर्ने अधिकार कसलाई हुन्छ? प्रदेश निजामती कर्मचारीले प्रदेशको विभिन्न स्थानमा अनुभव समेत दिलाउनको लागि अवधि पुरा भएपछि सरुवा गरिनेछ र त्यस्तो सरुवा गर्ने अधिकार चाहिँ अख्तियारवालालाई हुनेछ भनेको छ। एक मन्त्रालय अन्तर्गतको विभाग वा कार्यालयमा प्रदेश निजामती अर्को मन्त्रालय, मुख्यमन्त्री मन्त्री कार्यालयले सरुवा गर्नेछ, एक मन्त्रालय अर्को मन्त्रालय होइन अथवा विभागमा। अर्धकृत 12औं र 11औं तहका कर्मचारीको सरुवा र पदस्थापन प्रदेश सरकार मन्त्री परिषदले गर्नेछ। 10औं र 9औंको कर्मचारीको सरुवा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले गर्नेछ। 8औं र 7औं तहको कर्मचारीको सरुवा चाहिँ सम्बन्धित मन्त्रालय गर्छ। अधिकृत छैटौं र सोभन्दा मुनिका कर्मचारीको सरुवा विभागीय प्रमुखले गर्न सक्ने भयो है। त्यस्तै अरू सोधिरहने प्रश्नमा के छ भने यसमा चाहिँ काज सम्बन्धी व्यवस्था छ। प्रदेश कर्मचारीलाई निज कार्यरत रहेको मन्त्रालयको सचिवालय, आयोग, विभाग कार्यालयमा अन्य स्थानमा एक वर्षमा बढीमा 3 महिना है, एक वर्षमा बढीमा कति त 3 महिनासम्म काजमा खटाउन सकिनेछ, तर तालिम अथवा त्यस्तो हकमा लागू हुने छैन। कुनै पनि प्रदेश निजामती कर्मचारीलाई प्रदेश निजामती सेवाको पद नभएको निकायमा स्वीकृत स्थायी दरबन्दी काजमा खटाउँदा सो काज अवधि समाप्त नहुँदै काज फिर्ता गर्दा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयको सहमति लिनुपर्नेछ, नत्र गर्न पाइँदैन। काजको अवधि एक पटकमा 1 वर्षभन्दा बढी हुने छैन है, त्यस्तो छ। अर्को भनेको चाहिँ के छ त यसमा भने जिम्मेवारी नदिई राख्न नहुने भनेको छ। जस्तै बाहेक कुनै पनि प्रदेश निजामती कर्मचारी पदीय जिम्मेवारी नदिई दुई कतिसम्म त कुनै पनि प्रदेश निजामती कर्मचारीलाई पदीय जिम्मेवारी नदिई 2 महिनाभन्दा बढी अवधिसम्म राख्न सकिने छैन। लामो बिदामा रहेको केसमा चाहिँ दिन पायो, निलम्बन भएको केसमा चाहिँ पायो, अन्यथा 2 महिनाभन्दा बढी चाहिँ नदिएर, जिम्मेवारी नै नदिएर काम त्यत्तिकै राख्न पाइँदैन। परिच्छेद 6 मा छ बढुवा र स्थिर वृद्धि। बढुवा समिति हुन्छ एउटा। प्रदेश निजामती सेवाको अधिकृत स्तरका पदमा बढुवाका लागि सिफारिस गर्न देहाय बमोजिमको बढुवा समिति रहनेछ भनेर भनेको छ।
कुन कुनमा हुन्छ त यो बढुवा समिति? अधिकृत 11औं, सरी 12औं, 11औं र 9औं तहका लागि चाहिँ प्रदेश लोकसेवा आयोगको अध्यक्ष वा निजले तोकेको के अरे आयोगको सदस्य चाहिँ के हुन्छ? अध्यक्ष हुन्छ, एकजना भयो। त्यस्तै प्रमुख सचिव चाहिँ के हुन्छ त? प्रदेश सरकारको सदस्य हुने भयो। अनि सचिव कानुन सम्बन्धी विषय हेर्ने सदस्य भयो। सचिव मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयको यो कति हुने भयो त? 4 जनाको हुने भयो अधिकृत स्तरको लागि चाहिँ। अनि सहायक चौथौँ, पाँचौँ र अधिकृत सातौँसम्मको लागि चाहिँ हैन तहका पदका लागि चाहिँ यो चाहिँ अधिकृत भनेको आठौँसम्मको लागि भयो। सातौँसम्मको लागि चाहिँ पाँचौँ र अधिकृत सातौँ तहको पदका लागि चाहिँ प्रदेश लोकसेवा आयोगको अध्यक्ष हुने भयो एउटा, अनि अथवा त्यसले तोकेको सदस्य हुने भयो, अथवा सचिव मुख्यमन्त्री, सचिव कानुन र यो हेर्ने भनेको 4, यहाँ पनि कति हुने भयो त? 4 जनाको के हुने भयो? समिति हुने भयो है, बढुवा समिति हुने भयो। त्यस्तै बैठकमा आमन्त्रण, बढुवा समितिले आवश्यकता अनुसार विषय विज्ञलाई चाहिँ के त बैठकमा आमन्त्रण गर्न सक्ने भयो। त्यस्तै अधिकृत 12औं तहमा बढुवा भनेको चाहिँ प्रमुख सचिवको पदमा बढुवा गर्दा प्रदेश निजामती सेवाका बहालवाला सचिवहरूमध्येबाट प्रदेश सरकारले ज्येष्ठताका आधारमा बढुवा गर्नेछ भनेर भनेको छ। त्यस्तै अधिकृत 12औं तहको सचिव वा सो सरहको पदमा 36 बमोजिम नकारात्मक सूचीमा नपरेको प्रदेश निजामतीको अधिकृत 11औं वा सो सरहको पदमा सबैभन्दा बढी सेवावधि भएको सम्भाव्य उम्मेद्वारलाई गर्नुपर्ने हुन्छ। बढुवाका लागि न्यूनतम योग्यता भनेको एक तह मुनिको हुन्छ हैन, जसको पनि। अनि बढुवा हुने र सेवाविधि भनेको 12औंमा हुनको लागि 11औं तहमा कम्तीमा 5 वर्ष काम गरेको हुनु पर्यो। शैक्षिक योग्यता सेवासँग सम्बन्धित विषयमा कम्तीमा स्नातक तह उत्तीर्ण। त्यसै कार्य सम्पादन मूल्याङ्कनमा चाहिँ पछिल्लो 5 वर्षको औसत 80% हुनु पर्यो है। औसत कति प्रतिशत छ त यहाँ चाहिँ? 80% छ है। यहाँ चाहिँ औसत 80% छ। यसैमा चाहिँ औसत 95% हुन्छ, यहाँ चाहिँ औसत 80 छ। त्यस्तै अधिकृत 11औं चाहिँ अधिकृत 11औं, अधिकृत 10औं र 9औं तहमा कम्तीमा 5 वर्ष काम गरेको हुनको लागि सेवा सम्बन्धी कम्तीमा स्नातक तह उत्तीर्ण गरेको हुनु पर्यो। त्यस्तै पछिल्लो 5 वर्षमा औसत 80% ल्याएको हुनुपर्ने भयो। अधिकृत 9औंको लागि पनि के भन्दा 8औं र 7औंमा कम्तीमा 5 वर्ष काम गरेको, कम्तीमा स्नातक उत्तीर्ण अनि पछिल्लो 5 वर्षको औसत 80% चाहिँ ल्याएको हुनु पर्यो। सातौंको लागि पनि त्यही हो, छैटौं र पाँचौंमा कम्तीमा 5 वर्ष काम गरेको हुनु पर्यो, कम्तीमा स्नातक हुनु पर्यो, पछिल्लो 5 वर्षको 80% हुनु पर्यो। त्यस्तै सहायक पाँचौंको लागि चौथो र तेर्सोमा चाहिँ चौथो तहमा कम्तीमा 3 वर्ष काम गरेको हुनु पर्यो, 3 वर्ष हुनु पर्यो सहायक पाँचौंको लागि। सेवासँग सम्बन्धित विषयमा कम्तीमा प्रमाणपत्र भनेको चाहिँ +2 सम्म गरेको हुनु पर्यो, 3 वर्षको 80% हुनु पर्यो। चौथोमा चाहिँ तेर्सो तहमा कम्तीमा 3 वर्ष काम गरेको हुनु पर्यो, सेवासँग सम्बन्धित एसी वा सो सरह उत्तीर्ण हुनु पर्यो, त्यस्तै 80% पुरा गरेको हुनुपर्ने भयो। बढुवाका लागि सम्भाव्य उम्मेद्वार हुन नपाउने केसहरूमा चाहिँ निलम्बन भएको निलम्बन अवधिभर होइन, नसिहत पाएकोमा नसिहतको मितिसम्म, तलब वृद्धि रोक्का भएकोमा रोक्का अवधिभरसम्म हुने भयो। बढुवा नियुक्ति रोक्का केसहरू पनि हुन्छ होइन, भएमा नसिहत पाएमा होइन, त्यस्तो त्यस्तो हुन्छ। त्यसपछि भने ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कनबाट हुने बढुवा भनेको चाहिँ बढुवाको सम्भाव्य उम्मेद्वार भए ज्येष्ठ कर्मचारी देहाय बमोजिम हुनेछ भनेर भनेको छ। त्यस्तै बढुवाका लागि सम्भाव्य उम्मेद्वार हुन पर्ने र त्यसको वर्षमा कार्य सम्पादन मूल्याङ्कनको औसत 80% वा सोभन्दा बढी अङ्क चाहिँ प्राप्त गरेको हुनु पर्यो भनेर भनेको छ। अनि कार्य सम्पादन मूल्याङ्कनमा जाउँ अब हामी। प्रदेश निजामती कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन गर्न तोकिए बमोजिमको कार्य सम्पादन मूल्याङ्कन फारम प्रयोग गरिनेछ भनेर भनेको छ। कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन गर्दाखेरि चाहिँ सुपरिवेक्षकले दिन सक्ने भनेको 25 अङ्क, पुनरावलोकनकर्ताले 10 अङ्क र पुनरावलोकन समितिले कति 5 अङ्क दिन सक्ने भयो। अनि अर्को चाहिँ के छ भने त यसमा त्यस्तै कार्य सम्पादन मूल्याङ्कनको चाहिँ पछिल्लो त्यति वर्षको कार्य सम्पादन मूल्याङ्कन फारमको औसतबाट हिसाब गरिनेछ भनेर भनेको छ। त्यस्तै कार्य सम्पादन मूल्याङ्कन सम्बन्धी अन्य व्यवस्था तोकियो भने व्यक्तिगत विवरण पठाउने भनेको बढुवाको लागि सम्भाव्य उम्मेद्वार भइसकेको प्रदेश निजामती कर्मचारीले सरकारी काम, अध्ययन वा काजको सिलसिलामा विदेश रही प्रकृति आकस्मिक परिस्थिति आयो भने चाहिँ के गर्नु विवरण चाहिँ पठाउनु पर्ने हो सूचना अनुसार हैन।
नकारात्मक सूचीमा परेको चाहिँ के भन्छ, प्रदेश निजामती नकारात्मक सूचीमा परेको मानिन्छ। कुनै उम्मेदवारले बढुवाको दरखास्त फारम भर्दा बढुवामा तात्विक असर पर्ने गरी झुट विवरण अथवा त्यस्तो गर्यो भने। त्यसपछि तपाईँको बढुवाको लागि उजुरी पनि पर्ने समय, बढुवाको सत्तामा परिवर्तन, स्तरवृद्धि। स्तरवृद्धि प्रदेश निजामती सेवाको देहायका तहमा सेवाकालीन तालिम प्राप्त गरेको कर्मचारीको देहाय बमोजिमको स्वास्थ्य सेवाका बाहेक कर्मचारीको लागि हालको तह पाँचौँ छ भने स्तरवृद्धि हुने छैटौँ, सेवा अवधि 3 वर्षको हुनु पर्यो। अनि पछिल्लो 3 वर्षको औसत 80% हैन, सातौँ आठौँ छ भने 3 वर्ष, त्यो स्वास्थ्यको लागि हो। अनि सहायक तेर्सो तहका कर्मचारीको स्तरवृद्धि सम्बन्धी व्यवस्था भनेको प्रथम, द्वितीय, तृतीय, चतुर्थ र पाँचौँ स्तर गरेर यस्तो छ हैन। त्यसपछि तपाईँको बढुवा र स्तरवृद्धि हुने झुट्टा विवरणको आधारमा कुनै कर्मचारीले बढुवा निजको बढुवा चाहिँ रद्द हुन सक्छ। अर्को भने तलब भत्ता र अन्य सुविधा भने तलब भत्ता चाहिँ अब आफ्नो पदमा बहाली रहेको दिनसम्म तलब भत्ता पाउने भइहाल्यो हैन। अनि पकाएको तलब भत्ता पाउने भन्ने कुरो छँदैछ। अनि निलम्बन भएमा कति तलब पाउँछ त भन्ने एउटा यो चाहिँ इम्पोर्टेन्ट कुरो हो है। अनि कुनै प्रदेश निजामती कर्मचारीले सरकारी कामको सम्बन्धमा प्रदेश सरकार वा तर्फबाट कारबाहीको फलस्वरूप निलम्बन भएमा सो निलम्बनको अवधि निजले आफ्नो तलबको आधा तलब मात्र पाउँछ है। निलम्बनको अवधिमा आधा तलब पाउँछ। अनि यदि निलम्बन चाहिँ फुकुवा भयो, पछि चाहिँ सफाइ पायो भने चाहिँ त्यो केसमा चाहिँ जुन आधा बाँकी रहेको छ त्यो तलब पनि पाउँछ। यदि पाएन भने चाहिँ जुन खाइसकेको छ आधा त्यो चाहिँ खान्छ, फिर्ता माग्दैन र त्यहाँबाट चाहिँ ऊ चाहिँ सेवाबाट हटाइन्छ है। त्यसपछि तपाईँको चाडपर्व खर्च हुनु, प्रदेश निजामती कर्मचारीले आफ्नो धर्म संस्कृति अनुसार मनाउने चाडपर्वको लागि खाइपाई आएको 1 महिनाको तलब बराबरको रकम प्रत्येक आर्थिक वर्षमा एक पटक चाडपर्व खर्चको रूपमा पाउनेछ। कर्मचारीको सञ्चय कोष भनेको चाहिँ कर्मचारीको मासिक तलबबाट 10% दरले हुने रकम कट्टा गरी सो रकममा प्रदेश सरकारले 100% रकम थप गरी भनेको 10% हामीबाट जुन काट्यो त्यसलाई चाहिँ 100% भनेको 10%ले फेरि थपेर अनि चाहिँ 100% थप्छ कि त्यो 10%को भनेको जति हामीले काट्यौँ हामीबाट काट्यो त्यति नै उसले थपेर जम्मा गरिदिन्छ कि है। त्यस्तै बिमा सम्बन्धी व्यवस्था छ। अनि उपचार खर्चको बारेमा छ। सरकारी सेवाको निमित्त अयोग्य नठहरिने गरी भयो भने चाहिँ। त्यस्तै अब आवास, कर्जा तथा शैक्षिक बिमा सम्बन्धी व्यवस्था छ। दुई सन्ततिलाई स्नातक तहसम्म अध्ययन गर्न आवश्यक पर्ने खर्चको निमित्त शैक्षिक बिमा आयोजना लागू गर्न सकिनेछ भनेको छ। त्यस्तै विशेष आर्थिक सुविधा छ। अब सेवामा छँदै मृत्यु भएमा निजको परिवारलाई खाइपाई आएको 12 महिनाको तलब बराबरको रकम एकमुष्ट विशेष आर्थिक सुविधा दिइनेछ। त्यस तलबको उल्लेख जहाँ जहाँ तलबको उल्लेख भएको छ त्यसले सम्बन्धित प्रदेश निजामती कर्मचारीको तलब रकम तलब वृद्धि समेतलाई जनाउँछ। तलब निर्धारण आयोग गठन तथा सम्बन्धी प्रदेश सरकारले आवश्यकता अनुसार प्रदेश राजपत्रमा सूचना प्रकाशन गरी तलब निर्धारण आयोग गठन गर्न सक्नेछ। परिच्छेद 8 मा भनेको छ अवकाश, उपदान र निवृत्ति भयो। अब प्रदेश निजामती कर्मचारीले 60 वर्ष है, 60 वर्ष उमेर पुरा भएपछि प्रदेश निजामती सेवाबाट अनिवार्य अवकाशमा हुनेछ। त्यस्तो उमेर गणना चाहिँ अवकाश वा अन्य प्रयोजनका लागि प्रदेश निजामती कर्मचारीको उमेर गणना गर्दा निजले पेश गरेको शिक्षण संस्थाको प्रमाणपत्रमा किटिएको जन्मदिन वा तर्फ वर्षबाट हुन आउने उमेर वा निजको नागरिकताको प्रमाणपत्रमा किटिएको जन्मदिन वा वर्षबाट हुन आउने उमेर वा निजको व्यक्तिगत सिट्रोलमा लेखिआएको जन्मदिनलाई चाहिँ मान्यता दिन्छ। त्यस्तै असमर्थ कर्मचारीको सम्बन्धमा विशेष व्यवस्था हुन्छ भनेको चाहिँ केही काम गर्न सकिएन त्यस्तो भयो भने चाहिँ सरकारले चाहिँ निजलाई निजको सेवा अवधिमा बढीमा 7 वर्ष सेवा अवधि थप हुने गरी अवकाश दिन सकिन्छ। त्यस्तै स्वैच्छिक अवकाश पनि लिन सकिन्छ, तर कहिले लिन सकिन्छ भने चाहिँ प्रदेश सरकारको प्रदेश प्रकाशित तोकिएको अवधिभित्र सोही सूचनामा उल्लेखित शर्तमा सकिन्छ। यसरी स्वैच्छिक अवकाश लिन कर्मचारीले 60 वर्ष उमेर ननाग्ने गरी बढीमा 7 वर्षसम्म अवधि थप गरी निवृत्ति भरण जम्मा हुने भनेको 53 वर्ष पुगे भइसकेको छ भने त्यसले चाहिँ लिन पाउने भयो। त्यसपछि योगदानमा आधारित निवृत्ति भरण चाहिँ पनि भनेको छ। त्यस्तै तालिम, अध्ययन र छात्रवृत्तिको बारेमा छ यहाँ चाहिँ हैन। क्षमता वृद्धिका लागि आवश्यकता अनुसार तालिम दिने अथवा व्यवस्था दिने भयो। अनि अध्ययन र तालिम भयो। अनि प्रदेश सरकारले आयोगमा हैन तालिम अध्ययन भरमा प्रत्येक वर्ष वा सो सम्बन्धी विवरण तयार गरी मुख्यमन्त्री र परिषदको कार्यालयमा पठाउनेछ। लागि तालिम भन्नाले अध्ययन बाहेक कुनै पनि संस्थाद्वारा निश्चित पाठ्यक्रम अनुसार निश्चित अवधिमा सञ्चालन हुने सिप आर्जन गर्ने कार्यक्रम सम्झिनुपर्छ।
त्यस्तै अध्ययन तालिममा भ्रमणको बाँडफाँड गर्ने एउटा समिति बनाएको हुन्छ। त्यसमा चाहिँ कतिजनाको हुन्छ भने 1 2 3 4 5 6, 6 जनाको चाहिँ के हुने भयो त समिति हुन्छ है। अनि अरू यसमा भएको भनेको अब बिदाको बारेमा छ हैन। कबुलियत गर्नुपर्ने सरकारी मनोनयनमा अध्ययन गर्न, तालिम लिन वा अध्ययन भ्रमण जानु अघि दफा 61 बमोजिमको सेवा गर्ने गरी कबुलियत गर्नुपर्नेछ भनेको छ। दफा 61 भनेको चाहिँ यहाँ अब सरकारले मनोनयनमा 3 महिनाभन्दा बढी अवधिको तालिम अध्ययन वा अध्ययन भ्रमणमा जाने प्रदेश निजामती कर्मचारीले अध्ययन तालिम वा अध्ययन भ्रमण सकिसकेपछि हैन, पुरा गरेपछि उक्त अवधिको न्यूनतम दोब्बर अवधिसम्म अनिवार्य रूपले सेवा गर्नुपर्नेछ है। अनि त्यस्तो कार्यक्रमको प्रत्येक सेमेस्टरको नतिजा प्रगति विवरण त्यस्तो नतिजा प्रकाशन भएको 30 दिनभित्र पदाधिकारीमा रहेको निकाय, प्रदेश किताबखाना वा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पठाउनु पर्नेछ कर्मचारीले हैन। त्यस्तो भनेको छ। अर्को आचरण भनेको समय पालना हुनु पर्यो नियमित रूपमा। अनि त्यसपछि अनुशासन र आदेश पालन हुनु पर्यो माथिल्लो निकायको। राजनीतिका अवाञ्छनीय प्रभाव पार्न नहुने, राजनीतिक क्रियाकलापमा संलग्न हुनु हुँदैन, सरकारको आलोचना गर्न हुँदैन। अनि भनेको सरकारी कामकाज सम्बन्धी समाचार प्रकाशन गर्न पाइँदैन, दान उपहार चन्दा भनेको यो चाहिँ अब भ्रष्टाचार गर्न पाइँदैन। त्यस्तै कम्पनीको स्थापना र सञ्चालन व्यापार व्यवसाय गर्न नहुँदैन, अन्यत्र नोकरी वा सेवा गर्न नहुने हैन। त्यसपछि भनेको तपाईको अरू के छ त हैन, निर्वाचनमा भाग लिनु नहुने भनेको प्रदेश निजामती कर्मचारीले कुनै पनि राजनीतिक पदको लागि हुने निर्वाचनमा भाग लिन, प्रचार प्रसार गर्न र जुलुस सभामा भाग लिन, चन्दा दिन, कसैको लागि मत माग्नु वा निर्वाचन कुनै प्रकारको प्रभाव पार्नु हुँदैन। प्रदर्शन र हडताल गर्न प्रतिबन्ध। त्यस्तै प्रतिनिधित्व गर्न हुने नेता भएर जान पाइँदैन। त्यस्तै यौनजन्य दुर्व्यवहार गर्न नहुने, त्यस्तै यातना दिन नहुने, सम्पत्ति विवरण पेश गर्नुपर्ने। कहिले गर्नुपर्छ त भने निजामती कर्मचारीले प्रचलित कानुन बमोजिम तोकिएको अवधिभित्र आफ्नो सम्पत्ति विवरण प्रदेश किताबखानामा गर्नुहुन्छ। प्रदेश सूचनामा प्रकाशित गरेको मितिदेखि लागू हुने गरी विद्युतीय माध्यमबाट सुरक्षित एवं गोप्य किसिमको अभिलेख राख्नुपर्छ। त्यसै स्थायी आवासीय अनुमति लिन नहुने भयो हैन। त्यसपछि सामाजिक जवाफदेहिता वहन गर्नुपर्ने, आचरण पालना गर्नुपर्ने हुन्छ। अर्को भनेको तपाईको प्रदेश निजामती कर्मचारीको सेवाको सुरक्षाको बारेमा छ हैन। प्रदेश निजामती कर्मचारीको बचाउ गर्न सकिन्छ कुनै केसमा हैन। अनि त्यसपछि प्रदेश निजामती कर्मचारी सेवा शर्तको सुरक्षा हुन्छ, तलब उपदान निवृत्ति भरण सुविधा सम्पन्न। त्यस्तै विभागीय सजाय र पुनरावेदन। विभागीय सजायमा चाहिँ विभागीय सजायमा एउटा सामान्य सजाय हुन्छ भने अर्को विशेष सजाय हुन्छ। सामान्य सजाय भनेको नसिहत दिने हुन्छ। एउटा नसिहत दिने भनेको चाहिँ तपाईँको एउटा चाहिँ बोलेर भन्ने, ल है तेरो यो अन्तिम अवस्था हो, अब सुध्रे है भनेर भन्ने कि चेतावनी दिने। त्यस्तो अर्को भनेको बढीमा 5 तलब वृद्धि रोक्का गर्ने वा 5 वर्षसम्म बढुवा रोक्का गर्ने भयो हैन। विशेष भनेको भविष्यमा प्रदेश सरकारी सेवाको निमित्त अयोग्य नठहरिने गरी सेवाबाट हटाउने अथवा भविष्यमा सरकारी सेवामा आउनै नपाउने गरी बर्खास्त गर्ने। नसिहत दिने केसहरू कुन कुन हुन सक्छ भने निजले सम्पादन गरेको काम सन्तोषजनक नभएमा, पूर्व स्वीकृति नलिई एक महिनामा 2 पटकभन्दा बढी कार्यालयमा अनुपस्थित रहेमा, प्रचलित कानुन बमोजिम बर बुझारत नगरेमा, प्रचलित कानुन बमोजिम पेस्की फर्चौट नगरेमा, मादक पदार्थ सेवन गरी कार्यालयमा उपस्थित भएमा, व्यवस्थापन परीक्षण गर्दा प्रशासनिक अनियमितता गरेको देखिएमा, कुनै सार्वजनिक पदाधिकारी कर्मचारी वा गाली गलौज त्यस्तो भयो भने हैन, गैर कानुनी दबाब दिएमा त्यस्तो केसमा चाहिँ नसिहत दिन सकिने भयो। अर्को बढीमा 5 तलब वृद्धि रोक्का गर्ने केसहरू भनेको अथवा 5 वर्षसम्म बढुवा रोक्का भनेको ऐनमा प्रचलित कानुनको तोकेको पदीय दायित्व जिम्मेवारी पूरा नगरेमा, त्यस्तै सेवा अनुशासनहीन काम गरेमा, सेवाग्राहीको पिरमर्का र उजुरी पटक पटक व्यवस्था गरेमा, त्यस्तै अन्तर्गत बनेका नियमहरू उल्लङ्घन गरेमा, व्यवस्थापन परीक्षणबाट चाहिँ अनियमितता सम्बन्धी दिएको निर्देशन पालना नगरेमा, अनि सेवा प्रवाहमा जानाजान लापरवाही गरेमा हैन। त्यस्तै अरू भनेको बढुवाको दरखास्त फारम भर्दा बढुवामा तात्विक असर पर्ने गरी झुटा मुद्दा दिएमा, हालको पदमा यति बमोजिम 2 पटक नसिहत पाएकोमा पुनः सोहीमा पायो भने हैन। त्यस्तै सेवाबाट हटाउने या बर्खास्त गर्ने केस भनेको चाहिँ अब निमित्त अब सरकारी अहिले चाहिँ हटायो फेरि चाहिँ आउन पाउने गरी हैन, सरकारी सेवामा नाम निकालेर आउन पाउने गरी भनेको एउटा अयोग्य नठहरिने गरी छ हैन। यसमा चाहिँ आफ्नो काम वा जिम्मेवारी पुरा गर्न नसकेमा वा त्यस्तो काम वा जिम्मेवारीको पटक पटक व्यवस्था गरेमा भयो एउटा, राजनीतिक दल वा सङ्गठनको सदस्यता लिएमा, कार्यालयको समयमा बारम्बार मादक पदार्थ सेवन गरेमा भयो, पटक पटक अनुशासन र आदेश पालन नगरेमा, बिदा स्वीकृत नगराई लगातार 90 दिनसम्म आफ्नो कार्यालयमा अनुपस्थित रहेमा, बिदा स्वीकृत गराएकोमा बाहेकमा वैदेशिक अध्ययन, तालिम वा अध्ययन भ्रमण गर्न गएको प्रदेश निजामती कर्मचारी त्यस्तो अध्ययन, तालिम वा अध्ययन भ्रमण पुरा गरेको मितिले 30 दिनभित्र सम्बन्धित कार्यालयमा हाजिर नभएमा, हैन, फौजदारी अदालतबाट 1 वर्षभन्दा बढी कैदको सजाय भोगेमा त्यस्तो केस हुने भयो। अनि अर्को भनेको चाहिँ भविष्यमा सेवाको निमित्त अयोग्य ठहरिने गरी भनेको चाहिँ भ्रष्टाचार त्यस्तो मुद्दामा चाहिँ अभियोग पाएमा, स्थायी आवासीय लियो भने अथवा सरकारी सेवामा नियुक्त हुने वा बहाल रहने नागरिकता उमेर त्यस्तो ढाँटेर केही गरेको छ भने हाजिरी र गैलकट्टा सम्बन्धी पनि व्यवस्था छ यहाँ, होइन। अरू भनेको चाहिँ तपाईँको विभागीय सजाय कसले दिन्छ भनेको अधिकृत 11औं तह वा सो सरहको पद सोभन्दा माथिको पदमा कार्यरत प्रदेश निजामती कर्मचारीलाई प्रदेश सरकारले दिने भयो। 7औं, 8औं र 9औं र 10औं तहको लागि चाहिँ प्रदेश मन्त्रालयको सचिव वा सो सरहको अधिकारीले, अनि सहायक तेर्सो, चौथो, पाँचौं र अधिकृत छैटौंको लागि चाहिँ विभागीय प्रमुख वा कार्यरत कार्यालयको कम्तीमा 7औं तहको कार्यालय प्रमुखले दिन सक्ने भयो। निलम्बनको केस हुन्छ कुनै प्रदेश कर्मचारीको सम्बन्धमा अभियोगले जाँचबुझ गर्नुपर्ने, जाँचबुझ समाप्त नहुन्जेलसम्म उक्त कर्मचारीले सजायको आदेश दिन पाउन् अधिकारीले निलम्बन गर्न सक्नेछ। त्यस्तै निलम्बनको समाप्ति पनि हुन्छ। यो भनेको निलम्बन फुकुवा भएमा, सेवाबाट हटाइमा, बर्खास्त गरिएमा, सो निजलाई अभियोगबाट सफाई पाएमा निजको निलम्बन समाप्त हुनेछ। सफाई पेश गर्ने चाहिँ मौका दिनुपर्ने हुन्छ कर्मचारीलाई, होइन, किन गरेको हो भनेर लागेको कारण उल्लेख गरी कम्तीमा 7 दिनको म्याद दिएर आफ्नो सफाई पेश गर्ने मौका दिनुपर्छ, स्पष्टीकरण दिने मौका दिनुपर्छ भनेर भनेको छ। विशेष सजायको आदेश दिनुभन्दा पहिला सजाय प्रस्ताव गर्नुपर्ने, तँलाई के सजाय दिउँ त भनेर प्रस्ताव गर्नुपर्ने छ। त्यस्तै प्रदेश लोकसेवा आयोगको परामर्श लिनुपर्छ, त्यत्तिकै सजाय दिन पाइँदैन। सजाय सम्बन्धी निर्णय गर्ने भनेको प्रमाणको मूल्याङ्कन गरी 15 दिनभित्र विभागीय सजायको सम्बन्धमा निर्णय गर्नुपर्छ। अनि यो सजाय दियौँ है भनेर चाहिँ उसलाई चाहिँ जानकारी पनि दिनुपर्छ। अर्को भनेको प्रशासकीय अदालत पनि हुन्छ, उसले चाहिँ त्यो सजाय चित्त बुझेन भने प्रशासकीय अदालतमा गएर मुद्दा लड्न पाउँछ। अर्को भनेको निर्णयमा असर नपर्ने भनेको प्रदेश निजामती कर्मचारीको सम्बन्धमा ऐन बनेको नियम बमोजिम कर्मचारीले गरेको काम कारबाहीको तात्विक असर नपर्ने, सानोतिनो त्रुटिबाट निर्णय असर पर्ने छैन। सजायको चाहिँ अभिलेख राख्नुपर्ने छ, कसले के सजाय पायो भनेर चाहिँ रेकर्ड हुनु पर्यो। स्थानीय सेवा सम्बन्धी व्यवस्था, स्थानीय सेवाको गठन र सञ्चालनको बारेमा छ। त्यस्तै स्थानीय तहको दरबन्दी निर्माण र स्वीकृतिको बारेमा छ, हैन। स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृत सम्बन्धी भनेको प्रमुख प्रशासकीय अधिकृतको पद प्रदेश निजामती सेवाको पदमा मानिनेछ। प्रदेश सरकारले स्वीकृत दरबन्दी बमोजिम अधिकृत कर्मचारीलाई प्रमुख प्रशासकीय अधिकृतको पदमा सरुवा अथवा पदस्थापना गर्नेछ। त्यस्तै अर्को भनेको विविध भनेको सेवा समूह सञ्चालन चेतावनी दिन सकिने भयो, होइन। प्रदेश निजामती कर्मचारीले पाउने बिदा के हो त भनेर भनेको छ। यहाँ चाहिँ एउटा चाहिँ भइपरि आउने र पर्व बिदा भइहाल्यो, घर बिदा भयो, बिरामी बिदा पाउने भयो, प्रसुति बिदा भयो, प्रसुति स्याहार बिदा पाउने भइहाल्यो, मृत्यु संस्कार बिदा पनि पाउँछ, सट्टा बिदा पनि पाउँछ, अतिरिक्त सेवा बिदा पनि पाउँछ, अध्ययन बिदा पनि पाउने भयो, अनि असाधारण बिदा पनि पाउने भयो। अनि बेतलबी बिदा चाहिँ प्रदेश निजामती कर्मचारीको पति वा विदेशस्थित नेपाली राजदूतावास वा नियोगमा भयो भने चाहिँ पाउने भयो। सरकारी सेवाका निमित्त अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त भएका कर्मचारीले पाउने सुविधा के हो त भने बमोजिम जीवन बिमा र यति बमोजिम योगदानमा आधारित निवृत्ति भरण बापत जम्मा भएको रकम मध्ये त्यस्तो कर्मचारीले योगदान गरेको रकम र सोको ब्याज बाहेक अन्य कुनै सुविधा पाउने छैन भनेर भनेको छ। अनि त्यसपछि प्रदेश निजामती सेवामा पुनः बहाली भएमा पाउने सुविधा भनेको सजाय भएकोमा सो सजाय अदालतमा बदर भई निज सेवा पुनः बहाली भएमा सेवाबाट अवकाश दिएको, हटाइएको वा सो बर्खास्त गरिएको मितिदेखि सेवामा पुनः कायम भएको मितिसम्मको बाँकी तलब भत्ता, चाडपर्व खर्च र तलब वृद्धि पाउने भए सो समेत सबै पाउनेछ है। प्रदेश निजामती कर्मचारीको आधारित ट्रेड युनियन हुन सक्छ। त्यसमा चाहिँ कर्मचारीको तथा प्रतिनिधित्व गर्नका लागि एक आधिकारिक ट्रेड हुनेछ। यिनीहरूको निर्वाचन प्रत्येक 3 वर्षमा तोकिए बमोजिम हुन्छ। ट्रेड युनियनको निर्वाचन नभएसम्म प्रचलित कानुन बमोजिम दर्ता भएको राष्ट्रिय स्तरको ट्रेड युनियन यसै ऐन बमोजिम निर्वाचित भएको मानिनेछ, गर्नुपर्नेछ है। अर्को भनेको चाहिँ तपाईँको यसमा यति नै छ है लगभग। अर्को भनेको चाहिँ कर्मचारीको पिर मर्का र गुनासो सुनवाईको चाहिँ व्यवस्था छ। अर्को भनेको बर बुझारत गर्नुपर्ने भनेको प्रदेश निजामती कर्मचारीले आफूले बुझाउनु पर्ने नगद, जिन्सी वा तोकिएको म्यादभित्र सम्बन्धित कर्मचारीले बुझाइदिनु पर्नेछ र सो बुझ्नुपर्नेले सो मितिभित्र बुझाइदिनु। कर्मचारीको लागि विशेष व्यवस्था छ। उपयुक्त स्थानमा चाहिँ के त सरुवा अथवा सम्भव भएसम्म उपयुक्त स्थानमा चाहिँ सरुवा बढुवा गर्नुपर्ने। कर्मचारी कल्याण कोषको स्थापना र सञ्चालन छ। सेवानिवृत्त कर्मचारी सेवा लिन सक्ने भन्ने भयो होइन। व्यवस्थापन परीक्षण, अनि त्यसपछि अधिकार प्रत्यायोजन गर्न सकिने, कर्मचारीको अभिलेख सम्बन्धी व्यवस्था, पुरस्कार गर्ने सम्बन्धी पुरस्कृत भनेको प्रदेश कार्यरत प्रदेश निजामती कर्मचारीलाई सरकारले प्रत्येक वर्ष निजामती दिवसका सर्वोत्कृष्ट प्रदेश निजामती सेवा, उत्कृष्ट सेवा लगायतका पुरस्कार दिनुपर्ने हुन्छ। प्रदेश निजामती कर्मचारी अस्पताल पनि बनाउन सकिन्छ। सेवा अवधिको गणना गर्ने भयो होइन। यो ऐन अनुसार नियम बनाउने अधिकार कसलाई हुने भनेको छ। त्यस्तै निर्देशिका कार्यविधि र मापदण्ड बनाउन सक्ने ऐन तथा यस ऐन अन्तर्गत बनेको मापदण्ड भनेर भनेको छ। यो चाहिँ प्रमाणीकरण मिति 2077 10 महिना 28 भयो। यो चाहिँ ऐन भयो। सरी, यसमा चाहिँ नियमावलीमा चाहिँ केही अरू त्यस्तो छ कि है, म हेरौँ भनेको हो, त्यस्तो खासै त केही पनि छैन। यसमा चाहिँ बिमा सम्बन्धी व्यवस्था छ। अनि अर्को भनेको बर बुझारत गर्नुपर्ने भनेको चाहिँ कागजात जे जति आफ्नो जिम्मामा छ कर्मचारीलाई बुझाइदिनु पर्नेछ भनेको छ। कति दिनभित्र बर बुझारत गर्नुपर्ने छ त यहाँ हेर्नुहोस्। बर बुझारत गर्नुपर्ने भनेको चाहिँ आफूले कर्मचारीले बुझाउनु पर्ने नगदी जिन्सी वा कागजातको जे जति आफ्नो जिम्मामा छ सो सबै प्रदेश सरकारको अन्यथा तोकिए बमोजिम 21 दिनभित्र है, 21 दिनभित्र सम्बन्धित कर्मचारीलाई बुझाइदिनु पर्नेछ र बुझ्नुपर्ने कर्मचारीले पनि सोही म्यादभित्र बुझिदिनु पर्नेछ। अर्को भनेको चाहिँ के छ त है, अर्को पोसाक लाउनु पर्ने भइहाल्यो होइन। लगभग यति नै छ है त। एउटा यो प्रदेश निजामती सेवा पुरस्कारको चाहिँ सर्वोत्कृष्ट प्रदेश निजामती सेवा पुरस्कार चाहिँ कति छ, 2 लाख कतिजनालाई दिने भयो, एकजनालाई दिने भयो होइन। त्यसपछि अर्को भनेको चाहिँ हाम्रो उत्कृष्ट प्रदेश निजामती पुरस्कार चाहिँ 1 लाख रुपियाँ कतिजनालाई चाहिँ 3 जनालाई। अनि प्रदेश निजामती सेवा पुरस्कार चाहिँ 50,000 रुपियाँ कतिजनालाई त 7 जनालाई, एकजनालाई, 3 जनालाई र 7 जनालाई दिने भयो है। अनि यसमा अरू के छ त है, अरू चाहिँ नियमावलीमा अलिकति बढी डिस्क्रिप्सन हुन्छ कि त्यसको, तर अब त्यसमा के के छ होइन, त्यस्तो चिज छ भने त हेर्नु पर्यो। अरू नत्र त लगभग त्यस्तो केही पनि छैन होइन। ल यति नै हो, यहाँ अरू त्यस्तो धेरै केही पनि छैन नियमावलीमा पनि है। ल धन्यवाद तपाईँहरूलाई, बेस्ट अफ लक, राम्रोसँग पढ्नु होला।